साथीहरू, यदि तपाईहरू पनि युट्युब क्रिएटर हुनुहुन्छ र तपाईको युट्युबमा चाहिँ एउटा यो युएस ट्याक्स एक्सपायर भनेर देखाइरहेको छ अथवा तपाईको मेल चेक गर्नुभयो भने त्यहाँनिर पनि यसरी मेल आइरहेको छ, त्यसो हो भने तपाईले पहिला युएस ट्याक्सको लागि फर्म भर्नुभएको थियो, त्यो चाहिँ एक्सपायर भएको छ, अब नयाँ फेरि रिसबमिट गर्नु पर्यो भनेर यसरी आइरहेको छ। अब यो रिसबमिट हामीले कसरी गर्ने यहाँनिर सुरुदेखि गरेर देखाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला आफूले केबाट चलाइरहनु भएको छ एडसेन्स खोल्नुहोला। जस्तै यहाँनिर म एडसेन्स खोल्छु, तपाईँले adsense.com गरेर त्यसमा आफ्नो आइडी पासवर्ड राखेर लगइन गर्नुहोला। यसरी आफ्नो एडसेन्स खोलिसकेपछि यहाँनिर लेफ्ट साइडमा देख्न सक्नुहुन्छ पेमेन्ट भनेर देखाइरहेको हुन्छ, यो सेक्सनमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर यसरी देखाउँछ, यहाँ पेमेन्ट इन्फो भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। अब त्यसपछि यहाँनिर यसरी देखाउँछ, यसलाई थोरै तल सार्नुहोस्। यहाँनिर तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ म्यानेज सेटिङ भन्ने अप्सन रहेको हुन्छ, यसमा तपाईँले क्लिक गर्नुहोला। अब यति गरिसकेपछि यहाँनिर यसरी देखाउँछ, यसलाई थोरै तल सार्नुहोस्। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ युनाइटेड स्टेट ट्याक्स इन्फो भनेर यसरी देखाइरहेको हुन्छ, यसमा तपाईँले क्लिक गर्नुहोला। अब त्यसपछि यहाँनिर यसरी देखाउनेछ, यहाँनिर म्यानेज ट्याक्स इन्फो भनेर यसरी देखाइरहेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। अब यहाँनिर यसरी देखाउनेछ, जस्तै यो माथिपट्टिको यो सिङ्गापुर ट्याक्स इन्फो हो, यहाँ यसरी देखाइरहेको छ, सबमिटेड यतिमा भनेर देखाइरहेको छ। तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर युनाइटेड स्टेटको ट्याक्स इन्फो यसरी रहेको छ। अब यहाँ तलपट्टि यहाँ तपाईँले देख्न सक्नुहुन्छ show tax detail and documents भनेको छ, यसमा क्लिक गर्नुहोला। यति गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो युनाइटेड स्टेटको ट्याक्स सबमिट गरेको डेट यहाँनिर देखाइरहेको छ, सबमिटेड भनेर मार्च 12, 2021 भनेर मेरो देखाइरहेको छ, एक्सपायर अन डिसेम्बर 31, 2024 भनिरहेको छ। अब हामीले यसलाई रिसबमिट गर्नुपर्छ। त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ सबमिट न्यू फर्म भनेर देखाइरहेको छ, यसमा तपाईँले अब क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर यसरी देखाउनेछ, यो स्टार्ट न्यू फर्म भनिरहेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। अब यसरी यहाँनिर देखाउँछ, यसमा यहाँनिर फेरि स्टार्ट फर्ममा क्लिक गर्नुहोस्। यति गरेपछि यहाँनिर यसरी देखाउनेछ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा इन्डिभिजुअल भनेको छ, अर्को नन इन्डिभिजुअल भनेको छ। यो इन्डिभिजुअलमा यसरी टिक लगाउनुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। अब त्यसपछि यहाँ थप अरू अप्सनहरू खुल्नेछन्। यहाँ तलपट्टि देख्न सक्नुहुन्छ are you a citizen or resident of United State भनेको छ, यसमा तपाईँले हो वा होइन टिक लगाउनु होला। जस्तै यहाँनिर म चाहिँ होइन, नो गरेँ। अब ल नेक्स्ट गरौँ। त्यसपछि फेरि तलपट्टि यसरी खुलेको छ। अब त्यसपछि यहाँ तलपट्टि दुईवटा अप्सन फेरि देखाउनेछ। यसमा यहाँ माथिपट्टि दिएको यो इन्डिभिजुअलको लागि हो, त्यसैले यसमा टिक लगाउँ। र अब यहाँनिर फेरि यो स्टार्ट W8BEN form भनेको छ, यसमा क्लिक गरौँ। अब त्यसपछि यहाँनिर ट्याक्स आइडेन्टिटी भनेर यसरी देखाइरहेको छ, यहाँ तपाईँको नाम देखाइरहेको छ। तलपट्टि यहाँ कन्ट्री भनेको छ, यहाँनिर आफ्नो कन्ट्रीको नाम राख्नुहोला। अब त्यसपछि यहाँ तलपट्टि यो नेक्स्टमा क्लिक गर्नुहोला। अब त्यसपछि यहाँनिर यसरी एड्रेस भनेर देखाउँछ, यहाँनिर तपाईँले आफ्नो एड्रेस भर्नुहोला। जस्तै यसमा टिक लगाउनुहोस् र त्यसपछि यहाँनिर आफ्नो एड्रेस भर्दै जानुहोला। र त्यसपछि यो एड्रेस भरिसकेपछि तलपट्टि mailing address is same as permanent resident address भनेको छ, यसमा तपाईँले टिक लगाइदिनु भयो भने माथिपट्टि जे भर्नुभएको छ तलपट्टि सबै त्यही हुन्छ। जस्ट तपाईँले यो सबै डिटेल भरेर यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। यहाँनिर म आफ्नो गर्छु, तपाईँहरू पनि आफ्नो गर्नुहोला। अब यहाँनिर मैले चाहिँ आफ्नो यो सबै डिटेलहरू भरिसकेको छु, यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला यो सबै भरेपछि। अब त्यसपछि यहाँ यसरी देखाउँछ, यसमा यो नोमा टिक लगाएर नेक्स्ट गरिदिनु होला। अब त्यसपछि यहाँनिर यसरी यो activities and services perform in US भनेको छ, अब यसमा पनि नो गरौँ। त्यसपछि यो बक्समा टिक लगाएर अब नेक्स्टमा क्लिक गरिदिउँ। अब यति गरिसकेपछि यहाँनिर तलपट्टि यसमा यो आई एक्सेप्टमा टिक लगाइदिनु होला र त्यसपछि यो नेक्स्टमा क्लिक गर्नुहोला। अब त्यसपछि यहाँनिर यसरी देखाउँछ, अब यहाँनिर I confirm गरौँ, त्यसपछि अब फेरि नेक्स्ट गरौँ। अब यति गरेपछि यसमा टिक लगाइदिनुहोस् र तलपट्टि यसमा पनि टिक लगाएर र त्यसपछि यहाँ तलपट्टि इयर भनेर यो बक्स देखाइरहेको छ, यसमा चाहिँ तपाईँले लास्ट टाइम युएस ट्याक्सको कहिले भर्नुभएको थियो त्यो डेट राख्नु होला। मेरो चाहिँ 2021मा थियो। अब त्यसपछि यहाँ तल डिस्क्रिप्सन भनेको छ, यसमा केही पनि परेन र यहाँनिर तलपट्टि यो यसमा टिक लगाइदिनुहोस् र अब यहाँनिर सबमिटमा क्लिक गर्नुहोस्। अब यति गरेपछि यो सबमिट हुन्छ। यहाँनिर केही समयपछि अब यो एप्रुभ भएर आउनेछ र यहाँनिर देख्न सक्नुहुन्छ your tax info has been accepted भनेर यसरी देखाइसकेको छ र तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर एप्रुभ भनिसकेको छ। सबमिटेड डेट आजको देखाइरहेको छ र एक्सपायर भनेर तलपट्टि 2027 December 31 भनेर यसरी देखाइरहेको छ। यस्तो किसिमबाट तपाईँहरूले पनि सजिलैसँग आफ्नो युएस ट्याक्स इन्फो चाहिँ सबमिट गर्न सक्नुहुन्छ।